मलाई पोलिसिस्टिक ओभरियन डिजिज छ भनेर।
पोलिसिस्टिक त्यसकै बारेमा बताउनु पर्यो, what is?
ओभरियन डिजिज छ। हजुर, त्यो भनेको चाहिँ कुनै पनि महिलाको अन्डाशयले चाहिँ नर्मली हाम्रो अन्डा फुटेर महिनावारी हुँदाखेरि चाहिँ रगत बग्नुपर्ने, त्यो हर्मोनल डिसब्यालेन्स भएर अन्डा जुन फुट्नुपर्ने महिनामा एउटा, त्यो अन्डा नफुटेर हर्मोनको गडबडीले गर्दा नफुटेर महिनावारी हुनमा पनि समस्या हुन्छ। त्यही हर्मोनलको समस्याले गर्दाखेरि चाहिँ फेसमा बिबिरा डन्डीफोरहरू आउने, रौँहरू आउने, त्यो सबै हर्मोनल डिसब्यालेन्स गर्छ।
भनेपछि एउटा हर्मोनमा त्यो चाहिँ अब महिलाहरूमा हुने हर्मोन, त्यो के हर्मोन हो?
हुने हामीले चाहिँ एलएच, एफएसएच, इस्ट्रोजेन, प्रोजेस्ट्रोन मेन भन्छौँ, यही चारवटा।
एलएच, एफएसएच भन्ने बित्तिकै ल्युटिनाइजिङ हर्मोन, अर्को follicular stimulating oestrogen,
hormone, progesterone, यो
चारवटा हर्मोनमा हुने इम्ब्यालेन्स, असन्तुलनको कारणले गर्दाखेरि चाहिँ अन्डा बन्नलाई नै समस्या र बन्डा त्यो निस्किने, रिलिज हुने समस्या भयो।
भयो अन्डा रिलिजै भएन भने चाहिँ बच्चा बस्ने।
अनि त्यो हर्मोनल इम्ब्यालेन्स भइसके पछाडि चाहिँ शरीरमा अरू पनि परिवर्तनहरू हुन्छ, जस्तै डन्डीफोरहरू धेरै आउने, केटा मान्छेको जस्तो हुने, होइन?
हजुर।
अरू के हुन्छ?
मोटाउने हुन्छ। कोही कोही पेसेन्टहरूले चाहिँ कपाल पनि झऱ्यो।